Hey there. Subscribe to my channel. And also press this bell icon.
स्वागत छ फेरि पनि एसयुआर नेपाली युट्युब च्यानलमा। इम्पोर्टेन्ट मिनिङ छन् साथीहरू, यी मिनिङहरूलाई ध्यान दिएर पढ्नुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिहाल्नुहोला। जाउँ आजको विषयवस्तुतर्फ। यो भिडियो चाहिँ इपिएस टपिकमा काम लाग्ने मिनिङहरू भएकोले म अपलोड गरेको हुँ है साथीहरू, तपाईहरूले ध्यान दिनुहोला। छोगी खुइगु खादा आफ्नो देशमा छिटो फर्कनु, अर्थात् कुनै कारणवशले अकस्मात छोगी खुइगु खादा भनेको चाहिँ आफ्नो देश फर्कनुहुन्छ। छोरी खिगु पकाउन प्रयोग गर्ने साबुन है, खाना पकाउने भाँडाकुँडा भनेर नि सम्झनुहोस्। छोरी हादा जोड्नु गाँस्नु, छोरी हादा जोड्नु गाँस्नु। छोयोङ हादा शान्त हुनु, शान्त रहनु। छोइदा कस्नु है, जस्तै पेचले कस्नु, छोइदा भनेको चाहिँ पेचले कस्नु हो। छोजन हादा, छोजल हादा भनेको चाहिँ मिलाउनु। छोजङ मित, छोजङ मित मिजाङ है, इट्टाको गाह्रो लायक रङ लगाउनु है, लायक लगाए रङ लगाउनु है। ख्यालछुन, ख्यालजुल र छागप पनि भन्दो रहेछ। छोजिरुल छुइहादा, छोजिरुल छुइहादा कारबाही गर्नु, छोछिरुल छुइहादा कारबाही गर्नु। छोथै हादा आधा दिनमा काम छोड्नु, अर्थात् कुनै पनि कामको बेलामा, काम गरिरहेको बेलामा छोथै हादा भनेको नसोधिकन जानु अर्थात् बाहिर निस्किनु है। छन्देत मालुल हादा आदरार्थी भाषा प्रयोग गर्नु, छन्देत मालुल हादा आदरार्थी भाषा प्रयोग गर्नु। छोन्जुङ हादा सम्मान दिनु, छोन्जुङ हादा भनेको चाहिँ के हो त सम्मान दिनु। छुरे धार्मिक कार्यमा आफ्नो कर्तव्य निभाउनु है, अथवा पण्डित पनि भनिन्छ है, पुरोहित पनि भनिन्छ। छुमुन स आदेश दिने पत्र, छुमुन स आदेश दिने चाहिँ पत्र। छुई हादा ध्यान दिनु, छुई हादा ध्यान दिनु। छुल्छा लम्बाइ नाप्ने इन्ची टेप है, छुल्छा भनेको चाहिँ लम्बाइ नाप्ने इन्ची टेप है त। त्यस्तै गरी छिबदुङ माछाको प्रकार भनेर अथवा ढडिया, यसलाई माछा मार्ने जालोमा राख्ने ढडियालाई छिबदुङ पनि भनिन्छ। चाजुङुल नेदा रिस पोख्नु है, रिस देखाउनु, दिक्क हुनु। चिग नेदा छाप ठोकेर राख्नु अथवा खिचेर ल्याउनु के, चिग नेदा भनेको चाहिँ खिचेर ल्याउनु। चिनपाङ पाउरोटी, पाङ भनेको पनि रोटी पाउरोटी हुन्छ, चिनपाङ भनेको चाहिँ पाउरोटी है। छादा छाकप्ता चिसो हुनु, छादा अनि छाकप्ता चिसो हुनु। त्यस्तै गरी छारेरुल छिनेदा पितृहरूलाई सम्झेर ढोग गर्नु चाडमा, चाडबाडमा है त। छारेरुल के त छिनेदा चाडबाडमा ढोग गर्नु पितृहरूलाई सम्झेर। छाग्यौङ हादा लगाउनु प्रयोग गर्नु, छाग्यौङ हादा लगाउनु प्रयोग गर्नु। छिलफ्याङ रोग, छिलफ्याङ रोग। छामसक हादा सहभागी हुनु है, छामसक हादा सहभागी हुनु। छाङ्गो गोदाम टहरो, छाङ्गो गोदाम टहरो। छेसो तरकारी सागपात है, छेसो सागसब्जी तरकारीलाई हामीहरूले भेजिटेबललाई छेसो भनेर भनिन्छ। छेङ्गिदा बोक्नु है, छेङ्गिदा लिनु अथवा बोक्नु। छरिहादा व्यवस्थापन गर्नु, छरिहादा र छङ्री हादा, छङ्नी हादा भनेको चाहिँ व्यवस्थापन गर्नुहुन्छ है। छलगोल छागप भनेको चाहिँ फलामको फ्रेम काट्ने काम, छलगोल हादा भनेको चाहिँ फलामको फ्रेम काट्ने काम। छलगुन भनेको चाहिँ फलामको रड, छलगुङ भनेको चाहिँ फलामको रड।
के त छलगुम भनेको फलामको रड। साथीहरू, यो भिडियो कतिको क्लियर देखिएको छ? क्लियर देखिएको छ, अक्षरहरू बुझिरहेको छ, भिडियोमा क्वालिटी छ भने तपाईहरुले अवश्य पनि भन्नुहोला, मलाई जानकारी दिनुहोला राम्रो छ भनेर। र साथीहरू, यस च्यानललाई र यस भिडियोलाई मन पराउनु भएको छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद भन्न चाहन्छु। बाय।